विश्वका इतिहासमा धेरै खुनी शासकहरूका कुकर्मले भरिएको छ। आफ्ना क्रूर महत्वाकांक्षा तथा अहंकारी इच्छाहरू पूरा गर्नका लागि ती कुख्यात शासकहरूले केही बाँकी राखेनन्। सनकी इच्छाहरू पूरा गर्न बहानामा ती शासकका तरबारबाट धेरै निर्दोष मानिसका घाँटी छिनिएका कथाहरू इतिहासमा पढ्न पाइन्छ। यसै मध्येका एक तानाशाह हुन् ब्लेड ड्राकुला। ब्लेड रोमानिया साम्राज्यका राजा तानाशाह थिए। ओटोमन साम्राज्य तथा टर्की साम्राज्यसँगको युद्धमा उनले ठूलो संख्यामा महिला तथा बालबालिकाको बर्बरतापूर्वक हत्या गरेको इतिहास छ। उनले नवजात शिशुसम्म पनि छाडेनन्। ती सम्राटको रूप पनि भयङ्कर थियो। डरलाग्दो अनुहार, ठूला ठूला दाँत, साँच्चीकै मानिएको रगत पिउने राक्षस जस्ता। उनको साम्राज्यका मानिस तथा अन्य साम्राज्यका शासकहरू पनि उनको नामदेखि डराउँथे। उनलाई मानिसको रगतप्रति अचम्मको आसक्ति थियो। उनी मानिसहरूलाई खुला ठाउँमा सुत्न लगाएर त्यसमाथि घोडा दौडाउँथे, मानिसहरूको हत्या गर्दथे र रगतको खोलो बगाएर मजा लिन्थे। हरेक बेलुका मानिसको रगत नबगाएसम्म उनलाई रातमा निद्रा लाग्दैन थियो भनिन्छ। द इम्पलको नामबाट समेत चर्चित ती शासकलाई विश्वका सबैभन्दा ठूला हत्यारा पनि भनिन्छ। उनको भ्यालेन्सिया राज्यका झन्डै 1 लाख मानिसलाई यातना दिएर मारेका थिए। त्यो बेला सन् 1476मा ती तानाशाहको मृत्यु भएको थियो। उनको मृत्युमा सर्वसाधारणहरूले ठूलो उत्सव मनाएका थिए।